तपाईँहरूले सम्मान गऱ्यौँ भने र कृषिलाई चाहिँ एउटा पार्ट टाइमर नभएर फुल टाइमर पेसा बनायौँ भने यो एउटा राम्रै हुन्छ र देशको विकास पनि, देशको विकासको मेरुदण्ड पनि कृषि नै हो भन्न चाहन्छु। र यसको लागि जुन भूमिका कर्मा ग्रुपले खेलिरहनु भएको छ त्यसको म धेरै आभार व्यक्त गर्दछु र उहाँहरूलाई यो मञ्चबाट धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद दिलीप कार्कीज्यूलाई। उहाँले आफ्नो अनुभव सेयर गरेर गइसक्नु भएको छ। अबको क्रममा भने म फेरि पनि आफ्नो अनुभव सेयर गर्नको लागि शुभेच्छा साई ठकुरीज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दछु।
गुड इभिनिङ सबैजनालाई। Thank you मलाई आज यहाँ बोल्ने मौका दिनुभएकोमा। म मेरो बाबा राजु विक्रम शाहीको ठाउँमा आएको हुँ। आज हामीलाई यो प्रोग्राममा बोलाउनु भएकोमा कर्मा ग्रुपलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। मेरो बाबाले कर्मा ग्रुपको सामान यति धेरै वर्षसम्म प्रयोग गर्नुभएको छ र त्यसमा अहिलेसम्म खुसी हुनुहुन्छ। मेरो बाबा र हाम्रो सबै किसान दाजुभाइहरू कर्मा ग्रुपलाई जुन विश्वास गर्नुभएको छ, साथै कर्मा ग्रुपले गर्नुभएको सपोर्टको लागि हामी सबैजना थ्याङ्कफुल छौँ।
अहिले त अलि टिनेज बच्चाहरूलाई नि नेपाली राम्ररी बोल्न आउँदैन है।
हाम्रो जेनेरेसनलाई यो प्रोग्राममा अपर्च्युनिटी दिनुभएकोमा
होइन।
त्यो चाहिँ एउटा इन्डियन डिजेले भन्थ्यो क्या, इङ्ग्लिस भन्ने यस्तो शुद्ध शब्दहरू त्यसको उ नै थिएन अरे, अल्टरनेटिभ उ नै थिएन।
मलाई धेरै खुसी लागेको छ। धन्यवाद।
तर हामी यति लालायत भएको थियौँ कि बिचराले हामीले इङ्ग्लिस बोल्नु जानेपछि
अँ, त्यही हो।
धेरै धेरै धन्यवाद शुभेच्छा साई ठकुरीज्यूलाई।
हामीलाई
त्यही हो।
साँच्चै नै उहाँ चाहिँ हाम्रो सेकेन्ड जेनेरेसन हुनुहुन्छ। उहाँ जस्तो युथहरूले चाहिँ अझै पनि यो कृषिलाई बुझ्नुहोस् भन्ने चाहन्छु। र अबको क्रममा भने हाम्रो आज आउनुभएका सम्पूर्ण किसान कृषक दाजुभाइ तथा दिदीबहिनीहरू मध्येमा यदि कसैलाई चाहिँ आफ्नो अनुभव साट्ने इच्छा छ भने चाहिँ अगाडि आएर आफ्नो अनुभव साट्न सक्नुहुनेछ। कसैलाई मन लागेको छ भने
हुन्छ ज्यादा
एकजना कसैले हात उठाइदिनुहोस् न।
बोल्न त हुन्थ्यो होइन, के बोल्नु अब
नमस्ते, म बेलकुमार केसी। मेरो फर्म चन्द्रज्योति कृषि तथा गाई फर्म फर्पिङ दक्षिणकाली 2 नम्बरमा। यो कृषि कर्म ग्रुपले यो गर्दै आएको किसान सम्मान कार्यक्रममा हामीलाई यति बोलाएर यहाँ चितवनसम्म ल्याएर यति गरिदिएकोमा हामी किसान एकदमै खुसी, हौसला हाम्रो एकदमै बढेको छ। र कृषकलाई अहिलेसम्म राज्यले पनि पूर्ण यस्तो चाहिँ सम्मान कार्यक्रम गर्ने चाहिँ काहीँ पनि हामीले देखेको छैनौँ। जस्तो राज्यले अहिलेसम्म हामीले के गरेको देखेको छौँ, जसको पहुँच छ, जसको अब अलिकति पावर चल्छ त्यसले मात्रै पाउने छ।
दियो दियो
तर हामीले कर्म ग्रुपले यति गरिदिनु भनेको हाम्रो लागि एकदमै राम्रो चिज हो। हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ कर्म ग्रुपलाई। र अर्को आयो किसानको समस्या। अहिले विषादीमा हजुरको भ्याट लगाएको छ, किसान हामी त्यतिकै मर्कामा छौँ। कुनै पनि प्रोडक्ट आउँदा अब राम्रो राम्रो छ, कर्म गुरुको सबै प्रोडक्टहरू राम्रो छ, हामीले युज गर्छौँ। किनभने मलहरू भयो, फर्टिलाइजर विषादीहरू भयो, भिटामिन भयो, सबै राम्रो छ। तर हामीले त्यो युज गर्छौँ तर महँगो छ। बजारमा जाँदा हाम्रो सामानको रेट 250-300 रुपियाँ गोलीमा आउँछ जम्मा।
राम्रो छ।
भनेपछि एक पम्प औषधि हाल्दाखेरि लगभग 150देखि 200 रुपियाँ पर्छ एक पम्प औषधि।
यो चाहिँ
भनेपछि हामी किसान कसरी चाहिँ यो उ गर्ने होला?
सुन्दैन, विषादी विषादी
कर्म ग्रुपले पनि क्वालिटी त अलिकति रेटमा चाहिँ केही गरेर घटाउन सकिन्छ भने किसानलाई चाहिँ हेरिदिने व्यवस्था गर्नु पर्यो भन्ने चाहिँ मेरो यति कुरा राख्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
ठिक हो, यो पनि ठिक हो, यो पोइन्ट चाहिँ ठिक हो।
धेरै धेरै।
धन्यवाद बेल कुमार केसीज्यूलाई। अबको क्रममा भने आफ्नो अनुभवलाई नै साट्नको लागि हाम्रो आदरणीय दाजु राजु बोहजुज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
बोल्ने हो।
नमस्कार फेरि पनि सबै कृषक साथीहरू सबैलाई यहाँ उपस्थित सम्पूर्णमा म परिचय क्रममा अघि नै मैले भनिसकेको छु र मैले फार्मको नाम चाहिँ छुटाएको छु र क्षेत्र छुटाएको छु। मैले परिचय क्रममा मेरो Rashmi floriculture and vegetable farm, Changunarayan नगरपालिका, वार्ड नम्बर 9, भक्तपुर। त्यस्तै मेरो कट फ्लावर विगत 10 वर्षदेखि यस कट फ्लावरमा आबद्ध छु। कट फ्लावर व्यवसाय, पुष्प खेती व्यवसाय 10 वर्षदेखि, विगत 10 वर्षदेखि लामो समयदेखि, हुन त यहाँ 30 वर्षदेखि पुष्प खेतीमा लाग्नुभएका अग्रज दाईहरू हुनुहुन्छ। उहाँको तुलनामा म त बामे सरेर हिँडिरहेको अवस्थामा छु। तैपनि मेरो दुई चार शब्द बोल्न यो मौका दिनुभएको कृषि कर्मा कृषि केन्द्रलाई धेरै मेरो त व्यक्तिगत तर्फबाट र मेरो रश्मि फ्लोरिकल्चर एन्ड भेजिटेबल फार्मको तर्फबाट सबैलाई फेरि धन्यवाद दिन चाहन्छु। म 5 वर्षदेखि यस कर्मा कृषिको औषधिहरू यो फार्मको लागि चाहिँ चलाइरहेको छु। एकदम राम्रो छ। मलाई अरू कम्पनीहरूको भन्दा यसले धेरै राम्रो काम, नतिजा राम्रो आएको मैले अनुभव गरेको छु। त्यसको साथसाथै अलि अब हामी कृषक साथीहरूलाई चाहिँ कस्तो भान हुन्छ, मलाई नै भए पनि ओहो यो औषधि त अलि महँगो रहेछ नि यो कर्माको भन्ने भान हुन्छ। किनकि यो किन भान भयो भन्दा मैले यहाँ अलि थोरै प्रस्ताउन चाहेँ। यो चाहिँ अरू तुलनामा अब हाम्रो व्यापार व्यवसायमा त अब महँगी जतिसुकै भए पनि अब।